देशका 460 गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षहरू यति बेला 3 दिनका लागि काठमाडौँमा भेला भएका छन्। यो भेलाको पहिलो उद्देश्य गाउँपालिकाका राष्ट्रिय महासंघको नयाँ नेतृत्व चयन गर्नु हो। जनप्रतिनिधिहरुको ध्यान कसरी सेवा प्रभावकारी बनाउने भन्दा पनि आफ्नो पदलाई भजाएर नयाँ संगठन निर्माणतिर केन्द्रित देखिन्छ।
जनताले प्रत्यक्ष मत दिएर जिताएकाले पनि गाउँपालिका अध्यक्ष र उपाध्यक्षका लागि योभन्दा ठुलो शक्ति अर्को हुनु नपर्ने हो। त्यसमाथि संविधानले नै उनीहरूलाई अधिकार सम्पन्न बनाएको छ। प्राप्त अधिकार सदुपयोग गरी सेवा प्रवाह गर्नुको साटो बेग्लै संगठन बनाउन के को हतार हो?
राजनीतिमाथि अर्को राजनीति भन्दा पनि अब त्यसमा अर्को अर्थ नलाग्दा चाहिँ यो अलिकति त हो पनि, तर फेरि पनि सबै गाउँपालिकाकालाई चाहिँ एउटा चाहिँ धागोमा बाँध्नको लागि एउटा चाहिँ मतलब केन्द्र त चाहिने हो, बहस गर्नको लागि थलो चाहिनु पर्ने हो।
सङ्गठनले त हानि के गर्छ र, राम्रै गर्छ जस्तो लाग्छ मलाई। सङ्गठन हुनु त खराब त होइन। केही पर्दाखेरि साथीहरूमा पनि यसो चिनजान पनि भयो, केही पर्दाखेरि यसो सहयोगको पनि भावना हुन्छ होइन, मिलेर काम गर्न पनि एकबद्धता हिसाबले त्यो जान सकिन्छ।
हुन त 2054 सालमै बनेको गाविस राष्ट्रिय महासंघलाई नै गाउँपालिका राष्ट्रिय महासंघमा परिणत गरी नेतृत्व हस्तान्तरण गर्न लागि हो। महाधिवेशनमा प्रधानमन्त्री केपी ओली, सङ्घीय मामिला मन्त्री लालबाबु पण्डित लगायत अन्य दलका नेताहरूले समेत शुभकामना दिन भ्याए। अर्थात् जनताका काम छाडेर बेग्लै सिन्डिकेट निर्माण गर्नका लागि सबै दलको आशीर्वाद छ।
अभी हमनी के उतना समझे में ना आती है तो हमनी के कर्मचारी रहते तो समझा के मतलब आगे बढ़ावे के काम करते। वही से उनके ये एना तो न्यायिक समिति में दूगो सदस्य है, वही के लेके केहुना मतलब काम हम सब कर रहल छी। दू पक्षी के झगड़ा के मतलब कोई भी जब झगड़ा विवाद अबै छै।
स्थानीय तहमा पर्याप्त मात्रामा भौतिक संरचनाहरू छैन, कर्मचारी व्यवस्थापन छैन, कर्मचारी समायोजन छैन, स्थानीय तहमा विषयगत शाखाहरू छैन, यो अन्यलको अवस्था छ।
काम सुरु गरिरहेछौँ। समस्या चाहिँ कर्मचारी अभावकै समस्या छ। जनतासँग प्रत्यक्ष जोडिने भएकोले अलिकति त्यही नजिकबाट निहाल्ने तारा जस्तै भइरहेछौँ हामी।
यो समय स्थानीय जनप्रतिनिधिका लागि प्रभावकारी सेवा प्रवाह, सुशासन र विकास निर्माणका पहल कदमी लिने अवसर हुनुपर्ने हो।
नियमावली चाहिँ बनाइरहेका छौँ, पास गरेका छौँ र त्यसै गरेर हामीले कार्यविधि बनाएर पास गरेका छौँ र खास गरी विकास निर्माणको कामलाई बाटाघाटाहरू, स्कुलहरू अबदेखि लिएर सरसफाइका कामहरू हैन, यी कामहरू अगाडि बढिरहेका छन्।
देशभरका स्थानीय जनप्रतिनिधिको ध्यान भने गाउँपालिकाका समस्याबारे छलफल गरी निष्कर्ष निकाल्ने भन्दा पनि सामूहिक सौदाबाजीका लागि आफ्नो पद भजाउँदै बेग्लै गैर सरकारी सञ्जाल बनाउन केन्द्रित छ। बढ्दो राजनीतिकरणले सार्वजनिक संस्थानहरू निकममा बनिरहेका बेला गाउँपालिका राष्ट्रिय महासंघको राजनीति गर्ने नाममा स्थानीय सरकार लथालिङ्ग नहोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा मनिष पौडेलका साथ सञ्जीव बगाले, काठमाडौँ।